कतै कतै सुन्न पाइन्छ कि अब उमेर बितिसक्यो, अब बिहे गरेर सन्तान होला नहोला। हो, वास्तवमै सन्तान उत्पादनको लागि एउटा विशेष उमेर 20 वर्षभन्दा अगाडि कसैले पनि बिहे नगरौँ र सन्तान पनि उत्पादन नगरौँ। त्यस्तै गरेर 35 वर्षभन्दा पछि बिहे गर्दाखेरि पनि सन्तान उत्पादन गर्नको लागि, सन्तानको सुख प्राप्तिका लागि कठिनाई पर्न जाने हुन सक्छ, अथवा बच्चा पाएर पनि ती बच्चाहरू केही विकलाङ्ग अथवा कुनै स्वास्थ्य समस्या ती बच्चाहरूमा देखिन सक्छन्। त्यसकारण बिहेको लागि जुन सही उमेर 20 देखि 30 वर्षको छ, त्यसमा बिहे गरेर सन्तानको सुख प्राप्ति गर्ने सबभन्दा राम्रो अवसर हो। अब त्यसमा बिहे गर्दा गर्दै पनि अरू विभिन्न कारणहरूबाट सन्तान प्राप्तिको लागि चाहेर पनि नहुने हुन सक्छ। त्यसको लागि हामीहरू नजिकको विशेषज्ञकोमा, विशेष गरेर जहाँ सबफर्टिलिटी भन्छौँ हामीहरू, अथवा निसन्तानका विभिन्न निदानका उपायहरू जुन अस्पतालमा हुन्छन् ती अस्पतालहरूमा गएर यो सेवा लिउँ। अवश्य पनि यहाँहरूले सन्तानको सुख प्राप्त गर्नुहुनेछ। नमस्कार, म डाक्टर भोला रिजाल। आज मैले भन्नुपर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने, निसन्तान हुनु भगवानको श्राप होइन, न त आफ्नो यो कर्मको फल हो। धेरै कारणहरूबाट भएका निसन्तानका दम्पतिहरू जसरी नेपालमा मात्र होइन, देश विदेशमा पनि र विशेष गरेर हाम्रो छिमेकी राष्ट्रमा 15% विवाहित दम्पतिहरू निसन्तान हुनुहुन्छ। यसलाई चाहिँ उपचारको माध्यमबाट सही निदान गरेर उपचार गर्न सकिन्छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। धेरै दम्पतिहरूले उपचारको माध्यमबाट सन्तानको सुख प्राप्त गरिसक्नु भएको छ। यहाँहरूले पनि समयमै उपचार लिएर सन्तानको सुख प्राप्त गर्नुहोस्। म यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। निसन्तानका कारणहरूमध्ये सधैँ हाम्रा महिलाहरूलाई केही दोष दिने गरिएको पाइन्छ, तर त्यो जायज होइन। यसको कारणहरूमा पुरुष महिला बराबर भागीदारी हुन्छन्। जस्तो मानौ 33% पुरुष, 33% महिला र 33% दुवैमा भएको खराबीले गर्दाखेरि बाँझोपन अथवा निसन्तान भइरहेका हुन्छन्। त्यसकारण चाहे पुरुषको खराबी होस्, चाहे महिलामा पाठेघरमा, डिम्बाशयमा वा अन्य कुनै पनि कारणबाट निसन्तान भएर बस्नुभएका जति पनि हुनुहुन्छ, यसको लागि सही निदान गर्न आफ्नो छेउको स्वास्थ्य केन्द्रमा अथवा अझ विशेषज्ञकोमा जानुभई महिनावारी भएको 7 देखि 10 दिनभित्रमा, जहिले पनि महिनावारी भएको 7 देखि 10 दिनभित्रमा यो उपचारको लागि जानुभयो भनेदेखि यहाँहरूको समस्या अवश्य पनि समाधान हुन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।